Hello guys, welcome back to Golex. आजको यो हाम्रो भिडियो भनेको चाहिँ क्वाड्रेटिक इक्वेसनको लास्ट भिडियो हो। यसमा हामीले क्वाड्रेटिक इक्वेसनको लास्ट एक्सर्साइज सल्भ गर्छौँ। हामीले यसमा के पढ्नुपर्छ भन्दाखेरि कमन रुट्सको बारेमा पढ्नुपर्छ क्या। योभन्दा अगाडिको जुन दुईवटा एक्सर्साइजहरू थियो, तिनीहरूमा चाहिँ हामीले एउटा क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड क्वेसनहरू मात्र गर्थ्यौँ। तर यो थर्ड एक्सर्साइजमा चाहिँ हामीले के गर्ने हो भन्दा दुईवटा क्वाड्रेटिक इक्वेसनको बारेमा कुरा गर्ने हो क्या। जस्तै हामीले क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म भनेको केलाई लेख्छौँ? Ax square plus bx plus c is equal to zero भनेको चाहिँ क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म हो। अब हामीले यो एक्सर्साइजमा दुईवटा क्वाड्रेटिक इक्वेसनसँग डिल गर्छौँ भनेपछि मैले एउटा अर्को क्वाड्रेटिक इक्वेसन पनि लेख्न पर्यो। त्यो चाहिँ मैले यहाँ के लेख्छु भन्दा ए छ मा यता चाहिँ ए प्राइम गरिदिउँ। A prime x square plus b prime x plus c prime is equal to zero अथवा ड्यास जे भन्दा पनि हुन्छ। यो हाम्रो दुईवटा क्वाड्रेटिक इक्वेसनहरू भयो। एउटालाई हामीले ल इक्वेसन वान भनिदिउँ, अनि अर्कोलाई चाहिँ हामीले के भनिदिउँ त? इक्वेसन टू भनिदिउँ। हामीले यो एक्सर्साइजमा दुईवटा क्वाड्रेटिक इक्वेसनको बारेमा कुरा गर्ने हो। अब हरेक क्वाड्रेटिक इक्वेसनको दुईवटा रुटहरू हुन्छ। हामीले अगाडिको एक्सर्साइजहरूमा यो general form ax square plus bx plus c is equal to जेरोको दुईवटा रुटहरू अल्फा र बिटा निकालेका थियौँ। अब यहाँ पनि के हुन्छ भन्दा अहिले हामीहरूसँग दुईवटा के छ? क्वाड्रेटिक इक्वेसन छ। यसको दुईवटा रुटहरू मानौँ एउटा अल्फा हो अरे, अनि अर्को रुट भनेको चाहिँ बिटा हो अरे क्या यसको। अनि यो पनि अर्को क्वाड्रेटिक इक्वेसन हो भनेपछि यसको पनि के हुनु पर्यो? रुटहरू हुन पर्यो दुईवटा। हो, त्यो दुईवटा रुटहरूलाई चाहिँ के भनिदिउँ त? अल्फा प्राइम र बिटा प्राइम भनिदिउँ। अब यो दुईवटा क्वाड्रेटिक इक्वेसनको जुन रुटहरू छ, त्यो रुटहरू सेम पनि त हुन पाइने होइन। जस्तै यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट अल्फा छ भने यो क्वाड्रेटिक इक्वेसनको पनि एउटा रुट अल्फा हुन सक्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा वान रुट कमन भन्छौँ। त्यति बेला के भयो? दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन भयो। त्यो कन्डिसन भनेको के हो? वान रुट कमनको कन्डिसन हो। वान रुट कमनको कन्डिसन हो। अनि त्यसै गरेर अर्को के पनि हुनसक्छ? दुईवटा क्वाड्रेटिक इक्वेसनको दुईटै रुटहरू कमन पनि हुनसक्छ। हाम्रो माथिको क्वाड्रेटिक इक्वेसनको एउटा रुट भनेको अल्फा भयो, अर्को भनेको बिटा भयो। यो क्वाड्रेटिक इक्वेसनको रुटहरू पनि एउटा अल्फा अर्को बिटा हुनसक्छ, दुईवटै कमन पनि हुनसक्छ क्या। हामीले त्यही कन्डिसन निकाल्ने हो। दुईवटा क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ, त्यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुने बेला कन्डिसन के हुन्छ र दुईवटै रुटहरू कमन हुने बेला कन्डिसन के हुन्छ, हामीहरूलाई सुरुमा त त्यो कन्डिसन थाहा हुनु पऱ्यो। अनि त्यो कन्डिसन युज गरेर हामीहरूले क्वेसन पनि सल्भ गर्छौँ। ओके, सुरुमा चाहिँ अब हामीले वान रुट कमनको लागि कन्डिसन निकाल्छौँ। अब यिनीहरू रुट भनेको के हो रे? रुट भनेको एक्सको भ्यालु हो। जस्तै यो एक्सको ठाउँमा मैले एउटा रुट यसको अल्फा हो भन्दैछु भने एक्सको भ्यालु अल्फा भयो। मैले यहाँ एक्सको ठाउँमा अल्फा राखेर सल्भ गर्ने बेला यो पुरैको रिजल्ट कति आउनु पर्यो? जेरो आउनु पर्यो क्या है। अनि अर्को रुट भनेको बिटा हो भने मैले यो एक्सको ठाउँमा बिटा राखेर, यो एक्सको ठाउँमा बिटा राखेर सल्भ गर्ने बेला यो एलएचएसको भ्यालु कति आउनु पर्यो? जेरो आउनु पर्यो। जेरो आयो भने मात्र तिनीहरूलाई के भन्छ? रुट भन्छ। अब हामीले वान रुट कमनको कुरा गर्दैछौँ भने मैले हाम्रो इक्वेसन वानको एउटा रुट भनेको अल्फा छ भनेर लेट गर्छु, अनि इक्वेसन टूको पनि एउटा रुट भनेको अल्फा छ भनेर लेट गर्छु है त। Let alpha be the common root है। अल्फा भनेको चाहिँ दुईवटैको कमन रुट हो भनेर लेट गरौँ, कमन रुट। Then यो पछि के हुन्छ त? अब मैले इक्वेसन वानमा पनि एक्सको ठाउँमा अल्फा लेख्नु पऱ्यो, एक्सको ठाउँमा अल्फा लेख्नु पऱ्यो। त्यो गर्ने बेला के हुन्छ? एएक्स स्क्वायरको सट्टा ए अल्फा स्क्वायर हुन्छ, प्लस बिएक्सको ठाउँमा बी अल्फा हुन्छ र सीको ठाउँमा सी नै हुने भयो। यसको भ्यालु जेरो आउँछ। त्यसै गरेर इक्वेसन टूको पनि हामीले रुटलाई के भन्दैछौँ? अल्फा भन्दैछौँ। दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन छ, त्यो रुट भनेको अल्फा हो। भनेपछि इक्वेसन वानमा पनि अल्फा राख्ने बेला त्यसको भ्यालु जेरो आउनु पर्यो। इक्वेसन टूमा पनि एक्सको ठाउँमा अल्फा राख्ने बेला त्यसको भ्यालु जेरो आउनु पर्यो। इक्वेसन टूबाट चाहिँ कति आउँछ रिजल्ट? ए वान, एक्सको ठाउँमा अल्फा राख्ने, अल्फा स्क्वायर हुन्छ, प्लस बी प्राइम, यो एक्सको ठाउँमा पनि अल्फा राख्ने, अनि प्लस यो सी प्राइमको ठाउँमा सी प्राइम नै छ, अनि is equal to zero छ। अब मैले के गरेको भन्दा दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन छ र त्यो रुट चाहिँ अल्फा हो भनेर लेट गरेँ। त्यो लेट गरेर यहाँ मैले भ्यालुहरू राखिसकेपछि यस्तो रिजल्ट आयो। अब मेरो काम भनेको चाहिँ के हुन्छ भन्दा त्यो अल्फाको भ्यालु चाहिँ कति हो त? अल्फा भन्ने रुट कमन हो भन्ने त मलाई थाहा भयो, अब त्यसको भ्यालु कति हो भनेर मैले निकाल्नु पर्यो। त्यसको लागि मैले के गर्छु, यो जुन इक्वेसन बनेको छ यो वाला इक्वेसन र यो वाला इक्वेसन, यो दुईवटालाई हामीले सल्भ गर्नुपर्छ र यसलाई सल्भ गरिसकेपछि यहाँबाट अल्फाको भ्यालु आउँछ अनि त्यो नै हाम्रो जे होस् condition of one root common हुन जानेछ है। अब यस्तो खालको इक्वेसनलाई सल्भ गर्नको लागि हामीले क्रस मल्टिप्लिकेसनको रुल युज गर्छौँ है त। Cross multiplication, using cross multiplication. अब यो भनेको के हो त, यो भनेको कसरी युज गर्ने त? त्यसको लागि मैले रफली यतापट्टि यसमा पनि अल्फा स्क्वायर छ, यसमा पनि अल्फा स्क्वायर छ। सुरुमा हामीले अल्फा स्क्वायरको कफिसियन्टहरूलाई लेख्छौँ, अनि त्यसपछि यसमा नि अल्फा छ, यसमा नि अल्फा छ, हामीले अल्फाको कफिसियन्टहरू लेख्छौँ। अब यसमा यो कन्स्ट्यान्ट टर्महरू छ, यिनीहरूको लागि चाहिँ हामीले 1 लेख्छौँ। अब पहिलो इक्वेसनमा अल्फा स्क्वायरको कफिसियन्ट भनेको ए छ, अर्कोमा कति छ, ए प्राइम छ, एउटामा ए छ अर्कोमा ए ड्यास छ, ल ड्यास भनौँ। अनि यसमा हेर्ने हो भने अल्फाको कफिसियन्ट बी छ, यसमा चाहिँ बी प्राइम छ, एउटा कति छ बी छ, अर्कोमा कति छ बी प्राइम छ, अनि बाँकी भएको सी छ, सी प्राइम छ, सी र सी प्राइम लेख्ने। अब यो क्रस मल्टिप्लिकेसन चाहिँ कसरी युज गर्ने हो भन्दा सबभन्दा सुरुमा हामीले यो अल्फा स्क्वायरलाई लेख्छौँ है, अल्फा स्क्वायर लेख्ने। अनि अल्फा स्क्वायरको डिभाइडमा चाहिँ के लेख्नुपर्छ भन्दा अब यो अल्फा स्क्वायरको यो कफिसियन्टहरूलाई छोड्ने, अनि त्यो बाहेकको जुन यो अल्फा र 1 छ यिनीहरूको यो जुन कफिसियन्टहरू छ यिनीहरूलाई इक्वेट गर्ने क्या। बीले बी प्राइमलाई मल्टिप्लाई गर्छ अनि यो बी प्राइमले सीलाई मल्टिप्लाई गर्छ। यहाँ चाहिँ हामीले क्रस मल्टिप्लाई गर्नु पर्यो है। क्रस मल्टिप्लिकेसन कसरी युज गर्ने रे, अल्फा स्क्वायर लेखेपछि अल्फा स्क्वायरको डिभाइडमा के हुन्छ, यो अल्फा स्क्वायरवाला कफिसियन्टहरूलाई छोड्ने अनि यहाँभन्दा यतापट्टि भएको यिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, क्रस मल्टिप्लाई गर्नुपर्छ। यिनीहरू भन्नाले कुन भनेको भन्दा ओके अल्फा स्क्वायरको यो दुईवटा छोडेँ नि मैले, अब यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ है त। एकछिन है, एकछिन है, यसलाई मैले ओके बीले सी प्राइमलाई मल्टिप्लाई गर्ने बेला बी सी प्राइम भयो, माइनस बी प्राइमले सीलाई मल्टिप्लाई गर्ने बेला बी प्राइम सी भयो। अब is equal to, अघि हामीले अल्फा स्क्वायर लेखेका थियौँ, अब हामीले अल्फा लेख्छौँ। ल अल्फा डिभाइडमा चाहिँ के हुन्छ, अब चाहिँ अल्फाको कफिसियन्टहरूलाई नहेर्ने, अल्फाको कफिसियन्टलाई नहेरिसकेपछि यो जुन कफिसियन्टहरू छ यिनीहरूलाई क्रस मल्टिप्लाई गर्ने। एले सी प्राइमलाई मल्टिप्लाई गर्छ, ए प्राइमले सीलाई मल्टिप्लाई गर्छ। एले सी प्राइमलाई मल्टिप्लाई गर्ने बेला एसी प्राइम भयो, कति भयो अरे एसी प्राइम भयो, अनि माइनस ए प्राइमले सीलाई मल्टिप्लाई गर्ने बेला ए प्राइम सी भयो। अब is equal to alpha स्क्वायरको पालो आयो, अल्फाको पालो आयो, अब कति बाँकी छ, 1 बाँकी छ, 1लाई लेख्ने। अनि यहाँ 1को मुनि भएको सी र सी प्राइमलाई नहेर्ने, अनि यतापट्टिको यो कफिसियन्टहरूलाई क्रस मल्टिप्लाई गर्ने। एले बी प्राइमलाई गर्यो भने के हुन्छ, ए बी प्राइम हुन्छ, माइनस ए प्राइमले बीलाई मल्टिप्लाई गर्यो भने ए प्राइम बी हुने भयो अथवा ए ड्यास बी हुने भयो। ल यसलाई नै हामीले के भन्ने हो, क्रस मल्टिप्लिकेसन भन्ने हो। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्छौँ, यो अगाडिको दुईवटा टर्महरूलाई इक्वेट गर्छौँ र यो पछाडिको दुईवटा टर्महरूलाई पनि इक्वेट गर्छौँ, अनि यहाँदेखि हाम्रो भ्यालु आउँछ। ठिक छ। अब मैले यहाँ के भन्छु, सुरुमा चाहिँ यो अगाडिको दुईवटालाई इक्वेट गरौँ है त। Equating first two. ल अगाडिको दुईवटालाई इक्वेट गर्ने हो भने एउटा भनेको कति छ, alpha square divided by BC prime minus B prime C छ, is equal to अर्को कति छ, alpha divided by AC prime minus A prime C छ। ओके, अब यसलाई सल्भ गर्ने बेला सुरुमा त यता के छ, यता अल्फा स्क्वायर, यता के छ, अल्फा स्क्वायर छ भनेपछि यो स्क्वायरले यताको अल्फालाई क्यान्सल गर्यो। अब यता साइडपट्टि अल्फा मात्र बाँकी छ, अल्फा मात्र बाँकी छ। अनि यो बी प्राइम यता क्रस मल्टिप्लाई हुन्छ नि त। अब यो अल्फा क्यान्सल भइसक्यो, यहाँ 1 बाँकी छ भने यो भ्यालु यता जान्छ 1सँग मल्टिप्लाईमा, अनि BC prime minus B prime C हुन्छ। अनि यसको डिभाइडमा के छ, AC prime minus A prime C छ। अल्फाको भ्यालु यति आयो। यो चाहिँ अगाडिको दुईवटा इक्वेट गर्ने बेला यति भएको। अब हामीले पछाडिपट्टिको दुईवटा भ्यालुहरूलाई पनि इक्वेट गर्छौँ है त। ओके, अब पछाडिको दुईवटा भ्यालुहरूलाई इक्वेट गर्ने हो भने Equating last two. अब पछाडिको दुईवटालाई इक्वेट गर्ने है त। Equating last two, last two. Okay, एउटा भनेको कति छ? यति छ, alpha divided by AC prime minus A prime C छ। अनि is equal to अर्को भनेको कति छ? One divided by AB prime minus A prime B छ। अब यहाँदेखि यसलाई यता पठाउने, क्रस मल्टिप्लाई गर्ने हो भने यहाँदेखि अल्फाको भ्यालु आउँछ। अल्फा भनेको कति हुन्छ? यसले वानलाई मल्टिप्लाई गर्यो भने यही हुन्छ, AC prime minus A prime C हुन्छ। अनि डिभाइडमा के छ? AB prime minus A prime B छ। अब यसरी सल्भ गर्ने बेला अल्फाको एउटा भ्यालु भनेको यो हुँदो रहेछ, अल्फाको अर्को भ्यालु भनेको यो हुँदो रहेछ। भनेपछि यो पनि अल्फाको भ्यालु हो, यो पनि अल्फाको भ्यालु हो भने यो र यो पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। किनभने यो पनि अल्फाको भ्यालु हो, यो पनि अल्फाको भ्यालु हो भने यो दुईवटै रिजल्टहरूले त इक्वल हुनु पर्यो नि त। त्यही भएर अब मैले के गर्छु भन्दा इक्वेटिङ बोथ भ्यालुज, अल्फाको दुईवटै भ्यालुहरूलाई हामीले के गर्छौँ? इक्वेट गर्छौँ। Equating both values, okay, we get, के पाउँछौँ त? अल्फाको यतापट्टिको भ्यालु हेरौँ है त। यही भ्यालुलाई मैले यहाँ लेख्न लागेँ। कति छ? BC prime minus B prime C divided by AC prime minus A prime C छ। यो इक्वेल हुन्छ, कतिसँग इक्वेल हुन्छ भन्दा अल्फाको अर्को भ्यालु भनेको यो छ, योसँग इक्वेल हुन्छ, AC prime minus A prime C divided by AB prime minus A prime बीसँग equal हुन्छ। अब यहाँदेखि मैले यो र यसलाई हेर्ने हो भने यता क्रस मल्टिप्लाई गर्ने अनि यसले यता मल्टिप्लाई गर्ने है त। यसो भए यहाँदेखि कति आउनु भयो? यो ए भएकोवालालाई अगाडि लेखेँ है त मैले। यसले यसलाई मल्टिप्लाई गर्छ, यो के हुन्छ? यतापट्टि आउँछ AB prime minus A prime B भन्ने। अनि यता पहिल्यैदेखि यो टर्म छ, कुन term? BC prime minus B prime C भन्ने। यो इक्वेल हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्छ। यो दुईवटा सेम छैन त? AC prime minus A prime C अनि यता पनि AC prime minus A prime C छ भने जस्तै यो एक्स हो, यो पनि एक्स हो भने एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ नि त। त्यसै गरेर यो भ्यालु इन्टु यो भ्यालु भनेको के हुने भयो? यो दुईवटै भ्यालुको स्क्वायर हुने भयो क्या, यसको स्क्वायर हुने भयो। यसले यसलाई मल्टिप्लाई गरेको, यसले यसलाई मल्टिप्लाई गरेको, त्यति बेला यो रिजल्ट आयो। भनेपछि यो नै हाम्रो के हो भन्दा यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुनको लागि चाहिने कन्डिसन हो है त। अब यसलाई हामीले सजिलै याद गर्न सकिन्छ। हामीले एक्जाममा सल्भ गर्ने बेला चाहिँ अब यसरी सल्भ नगरिराख्दा हुन्छ। यो चाहिँ दुईवटा के अरे, दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन भएको बेला हुने कन्डिसन हो। अब एक्जाममा चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दा मैले यही रिजल्टलाई अब कसरी लेख्छु हेर्नु है त। त्यसको लागि हामीले के गर्छौँ? सुरुमा यो दुईवटा क्वाड्रेटिक इक्वेसनलाई हेर्ने। यो मैले मेटाउन लाग्छु, यति कुरा चाहिँ राख्छु। यति भ्यालु आएको छ वान रुट कमन हुनको लागि। हामीले यो रिजल्टलाई अब अर्कै मेथडबाट निकाल्नेछौँ, सजिलो मेथडबाट है त। यो भनेको के रहेछ? दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुनको लागि चाहिने कन्डिसन रहेछ। ठिक छ, यो तपाईँहरूले याद गरिराख्नु पर्दैन। यो ए प्राइम बी प्राइम यस्तो फर्ममा चाहिँ एकदम कम्प्लेक्स देखिरहेको होला, तर हामीले सजिलै निकाल्यौँ नि त। अब हेरौँ है त, अर्को मेथडबाट हामीले क्वेसनहरू चाहिँ कसरी सल्भ गर्छौँ भन्दा त्यसको लागि हामीलाई दुईवटा क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ। अनि त्यो दुईवटा क्वाड्रेटिक इक्वेसनमा यदि एउटा रुट चाहिँ कमन छ भने केही न केही भ्यालु निकाल भन्छ। एकछिनपछि हामीले सल्भ गर्नेछौँ क्वेसन पनि। कसरी सल्भ गर्ने हेरौँ है त। सुरुमा हामीले एक्स स्क्वायर एक्स स्क्वायरको कफिसियन्टहरू लेख्नेछौँ है त। यसको कफिसियन्ट के छ? ए छ, यसको ए प्राइम छ। यो ए र ए प्राइमलाई लेख्ने। अनि त्यसपछि के गर्ने? एक्सको कफिसियन्ट, यसको बी छ, यसको बी प्राइम छ, बी र बी प्राइम। अनि लास्टमा कन्सटेन्ट टर्महरू एउटा सी छ, अर्को सी प्राइम छ। यति लेखिसकेपछि हामीले यो जुन फर्स्टको कफिसियन्टहरू छ, यिनीहरूलाई रिपिट गर्छौँ। यता एउटा ए छ, अर्को ए प्राइम छ भने यो कफिसियन्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? रिपिट गर्नुपर्छ। अब यसरी लेखिसकेपछि हामीले यो पछि एउटा लेफ्ट ह्यान्ड एक्सप्रेसन भनेर निकाल्छौँ, अर्को राइट ह्यान्ड एक्सप्रेसन भनेर निकाल्छौँ। एउटा के निकाल्छौँ रे? एउटा हामीले left hand expression निकाल्छौँ। लेफ्ट ह्यान्ड एक्सप्रेसन भनेको कि यो वाला लेफ्ट ह्यान्ड एक्सप्रेसन भयो। अर्को चाहिँ हामीले राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ, त्यो चाहिँ यो भयो। ओके, लेफ्ट ह्यान्ड एक्सप्रेसन कसरी आउँछ भन्दा यो जुन अगाडिको तिनवटा भ्यालुहरू छ नि, हो यिनीहरूलाई क्रस मल्टिप्लाई गरेर सुरुमा यो एले बी प्राइमलाई मल्टिप्लाई गर्ने, ए बी प्राइम भयो, माइनस यो ए प्राइमले यो बीलाई मल्टिप्लाई गर्ने, ए प्राइम बी भयो।
ठिक छ? क्रस मल्टिप्लाई गरेको, यसले यसलाई मल्टिप्लाई गरे, यसले यसलाई मल्टिप्लाई गरे। त्यसै गरेर अब के गर्ने? यो बीले सी प्राइमलाई मल्टिप्लाई गर्ने, बी सी प्राइम हुन्छ। अनि माइनस यो बी प्राइमले सीलाई मल्टिप्लाई गर्ने, बी प्राइम सी हुन्छ। यो नै हाम्रो लेफ्ट ह्यान्ड एक्सप्रेसन हो। यो नै हाम्रो के हो त? लेफ्ट ह्यान्ड एक्सप्रेसन हो। अब त्यसै गरेर हेर्नु होला, यो भ्यालु र यो भ्यालु सेम छ, लेफ्ट ह्यान्ड एक्सप्रेसन। अब त्यसै गरेर राइट ह्यान्ड एक्सप्रेसन निकाल्ने। Right hand expression, right hand expression, right hand expression कसरी आउँछ भन्दा यो लास्टमा भएको जुन दुईवटा टर्महरू, कफिसियन्टहरू छ, यिनीहरूलाई क्रस मल्टिप्लाई गर्ने। सीले ए प्राइमलाई मल्टिप्लाई गर्यो भने सिए प्राइम भयो, माइनस सी प्राइमले एलाई मल्टिप्लाई गर्यो भने सी प्राइम ए भयो। अब यसको चाहिँ हामीले के गरिदिन्छौँ? होल स्क्वायर गरिदिन्छौँ। हाम्रो राइट ह्यान्ड एक्सप्रेसनमा के छ? यो नै छ। ए र बीको फर्ममा ल ठ्याक्क मिलाएर लेख्ने हो भने मैले एवाला टर्मलाई अगाडि लेखेरै गरिदिन्छु। यो सीले ए प्राइमलाई मल्टिप्लाई गर्ने हो अथवा ए प्राइमले सीलाई, त्यो भनेको ए प्राइम सी हुन्छ। अनि माइनस यो सी प्राइमले एलाई मल्टिप्लाई गर्ने हो अथवा एले सी प्राइमलाई, त्यो भनेको ए सी प्राइम भयो। यसको के गरिदिने हो? होल स्क्वायर गरिदिने हो। यो भनेकै के हो? यो भनेकै हाम्रो राइट ह्यान्ड एक्सप्रेसन हो। हामीले के गर्ने रहेछौँ? वान रुट कमन छ भनेर देखाउनको लागि सुरुमा गिभन दुईवटा क्वाड्रेटिक इक्वेसनको कफिसियन्टहरू लेख्ने। यो कफिसियन्टहरू लेखेको अनि सुरुको कफिसियन्टहरूलाई चाहिँ हामीले रिपिट गर्छौँ। त्यसपछि हामीले लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ यो अगाडिको तिनवटालाई क्रस मल्टिप्लाई गरेर, अनि राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ यो लास्टको दुईवटालाई क्रस मल्टिप्लाई गरेर अनि त्यसको होल स्क्वायर गरेर। अब वान रुट कमन हुनको लागि चाहिँ यो लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन के हुनपर्छ? इक्वल हुनपर्छ। त्यो चाहिँ हामीले यो मेथडबाट देखाएका थियौँ है त। देयरफोर यहाँ के भन्ने? Left hand expression is equal to right hand expression है। यो के को लागि? वान रुट कमनको लागि, वान रुट कमनको लागि। ओके, योसँग अब एउटा रिलेटेड क्वेसन सल्भ गरौँ है त। ओके, यो हामीसँग एउटा क्वेसन छ। यहाँ हामीलाई के भनेको छ? Show that the following equations has a common root भन्यो। यो जुन दुईवटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ एउटा रुट कमन छ भनेर देखाउनु पर्ने छ। के भनेको छ? अ कमन रुट भन्यो। अ भन्नाले एउटा। अब यो क्वाड्रेटिक इक्वेसनको पनि दुईवटा रुटहरू हुन्छ, यो क्वाड्रेटिक इक्वेसनको पनि दुईवटा रुटहरू हुन्छ। त्यो दुईवटा रुटमध्ये मानौँ यसको रुट एउटा अल्फा हो भने यसको पनि एउटा रुट चाहिँ अल्फा छ है। जो दुईवटा क्वाड्रेटिक इक्वेसनमा एउटा रुट चाहिँ कमन छ है भनेर हामीले देखाउनु पर्नेछ। अब त्यसको लागि हामीले कसरी सल्भ गर्नेछौँ? अघि भर्खरै हामीले सल्भ गरिसक्यौँ। यदि हामीहरूलाई वान रुट कमन देखाउनु पर्ने छ भने त्यति बेला हामीले एउटा लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ, अर्को हामीले राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ र त्यो दुईवटा के हुनुपर्छ? बराबर हुनुपर्छ। अब त्यसको लागि के भन्ने यहाँ? सोल्युसन। सुरुमा त क्वाड्रेटिक इक्वेसनहरूलाई लेखौँ। The given quadratic equations are, the given quadratic equations are के के दिएको छ त? एउटा भनेको यो भयो, x square minus 8x plus 15 is equal to 0। अर्को भनेको कति छ? 2x square minus x minus 15 is equal to 0। यसलाई हामीले भन्छौँ इक्वेसन वान अनि यसलाई हामीले भन्छौँ इक्वेसन टू। अब कसरी सल्भ गर्थ्यौँ हामीले? सुरुमा कफिसियन्टहरूलाई लेख्ने है। एउटा अर्डरमा हामीले कफिसियन्टहरूलाई लेख्छौँ इन्क्रिजिङ पावरदेखि डिक्रिजिङ पावरमा। Writing the coefficients in order and repeating the first है। सुरुको कफिसियन्टहरूलाई हामीले के गर्थ्यौँ? रिपिट गर्थ्यौँ। रिपिटिङ the first one है, अथवा फर्स्ट मात्र भने ल। त्यो गर्ने बेला अब सुरुमा अर्डर अनुसार भन्नाले सुरुमा हामीले एक्स स्क्वायरको कफिसियन्टहरू लेख्छौँ। यसको पनि एक्स स्क्वायरको कफिसियन्ट, यसको पनि एक्स स्क्वायरको कफिसियन्ट लेख्ने। त्यसपछि एक्सको कफिसियन्ट, यसको पनि एक्सको कफिसियन्ट, यसको पनि एक्सको कफिसियन्ट अनि कन्सट्यान्ट लेख्छौँ। ल, यसको एक्स स्क्वायरको अगाडि केही छैन भन्नुको मिनिङ त्यसको कफिसियन्ट वान भयो। यसको एक्स स्क्वायरको अगाडि टू छ भने टू भयो कफिसियन्ट। अनि यसको अगाडिपट्टि एक्सको अगाडि कति छ? माइनस एट छ। अनि यहाँ एक्सको अगाडि माइनस छ भने त्यो भनेको माइनस वान भयो। यहाँ कन्सट्यान्ट भनेको 15 छ। अनि यसको कन्सट्यान्ट टर्म भनेको कति छ? माइनस 15 छ। यो चाहिँ हामीले के गर्यौँ? Writing the coefficients in order। एउटा अर्डरमा यिनीहरूलाई हामीले के गर्यौँ?
लेख्यौँ। अब यो पछि हामीले के गर्नुपर्छ? सुरुको कफिसियन्टहरू यो 1 र 2लाई रिपिट गर्नुपर्छ। यो 1 र 2लाई हामीले फेरि के गर्छौँ? यता लास्टमा लेख्छौँ। अब यो गरिसकेपछि यहाँबाट हामीले एउटा लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ र अर्को हामीले राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। Okay, now left hand expression मैले सर्टमा लेखेँ ल, एलएचई भनेर। यो भनेको लेफ्ट ह्यान्ड एक्सप्रेसन हो। तपाईँहरूले एक्जाममा लेख्ने बेला यसरी लेख्न हुन्न, पुरै लेख्ने, लेफ्ट ह्यान्ड एक्सप्रेसन नै लेख्ने है त। त्यो कसरी आउँछ? यो अगाडिको तिनवटामा क्रस मल्टिप्लाई गरेर यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने। ल, अब यसले यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ त? 1 इन्टु माइनस 1 भनेको माइनस 1 भयो। अब माइनस साइन हुन्छ। अनि यसले यसलाई मल्टिप्लाई गर्छ। अब यो भनेको माइनस 16 हुन्छ। 2 इन्टु माइनस 8 भनेको माइनस 16 हुन्छ। यहाँ एउटा माइनस पहिलेदेखि छ भने यो भनेको प्लस हुने भयो। यसमा कन्फ्युज नहुनु होला है। मैले के गरेको, यसले यसलाई मल्टिप्लाई गर्ने बेला माइनस 1 भयो। अनि हामीले खासमा यो बिचमा माइनस साइन लेख्नुपर्छ। माइनस लेखेर यसले यसलाई मल्टिप्लाई गर्ने हो। अनि 2 इन्टु माइनस 8 भनेको माइनस 16 हुन्छ कि, यसरी लेख्नुपर्छ। अनि पछि माइनस माइनस प्लस 16 नै हुन जान्थ्यो, त्यही भएर मैले सिधै लेखिदिएको। अनि यो पछि अर्को के गर्नु पऱ्यो? यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरिसकेपछि अब यसले यसलाई अनि यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब यो भनेको कति हुन्छ, त्यो चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। एकछिन गाइस, म यस्तो कुरामा विश्वास गर्दिनँ कि म आफैले लेख्यो भने मलाई रङ हुन्छ जस्तो लाग्छ, त्यही भएर म आफै चाहिँ लेख्दिनँ। ओके, यो 8ले 15लाई, माइनस 8 इन्टु माइनस 15 भनेको चाहिँ माइनसले माइनस क्यान्सल गर्ने भयो। अनि यो भनेको 120 भयो। अनि त्यसपछि बिचमा माइनस साइन लेख्नुपर्छ। माइनस 1ले 15लाई मल्टिप्लाई गर्ने बेला माइनस 15 हुन्छ। अब एउटा माइनस पहिलेदेखि यहाँ छ भने माइनस माइनस प्लस 15 हुने भयो होइन। यो नै हाम्रो लेफ्ट ह्यान्ड एक्सप्रेसन हो। लेफ्ट ह्यान्ड एक्सप्रेसन कसरी आउने रहेछ? यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यसरी मल्टिप्लाई गरेर आउने रहेछ। र अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति हुने भयो? 15 इन्टु त्यो भनेको कति हुन्छ? 135। अब यसको रिजल्ट कति आउँछ, त्यो चाहिँ हेरौँ है त। 15 इन्टु 135 भनेको 2025 आयो। 2025 आयो। यो भनेको लेफ्ट ह्यान्ड एक्सप्रेसन भयो। अब हामीले राइट ह्यान्ड एक्सप्रेसन पनि निकाल्छौँ, जसलाई हामीले आरएचई भन्छौँ। ल, यो भनेको कति हुन्छ भन्दा राइट ह्यान्ड एक्सप्रेसन भनेको लास्टको दुईवटालाई हेर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, त्यो भनेको 30 भयो। 15ले 2लाई मल्टिप्लाई गर्ने बेला 30 भयो। अनि माइनस लेख्ने हो, त्यो पछि यसले यसलाई मल्टिप्लाई गर्ने। अब माइनस 15ले 1लाई मल्टिप्लाई गर्यो भने माइनस 15 हुन्छ, तर यहाँ पहिलेदेखि माइनस छ भने माइनस माइनस प्लस 15 हुने भयो। अनि राइट ह्यान्ड एक्सप्रेसनको चाहिँ हामीले के गर्थ्यौँ? होल स्क्वायर गर्थ्यौँ। यो कसरी भयो, हामीले अघि भर्खर सल्भ गरिसक्यौँ। अब यो भनेको 45को स्क्वायर, 45को स्क्वायर र 45को स्क्वायर भनेको कति हुन्छ? 2025 नै हुन्छ। उसो भए हाम्रो एलएचई राइट ह्यान्ड एक्सप्रेसनको भ्यालु पनि 2025 आयो, आरएचई राइट ह्यान्ड एक्सप्रेसनको भ्यालु पनि 2025 आयो भने यो दुईवटा क्वाड्रेटिक इक्वेसनमा के छ? एउटा कमन रुट छ भन्ने कुरा प्रुभ भयो। ठिक छ। As left hand expression is equal to right hand expression, the quadratic equations has a common root, has a common root, common root. Okay, common root हुनको लागि के हुनुपर्ने रहेछ? Left hand expression should be equal to right hand expression. अब योसँग रिलेटेड हामीले अरू पनि क्वेसनहरू सल्भ गर्छौँ। ओके, ल गाइज, अब चाहिँ हामीले क्वेसन नम्बर 2 सल्भ गर्छौँ। यो एक्सर्साइज एकदमै सजिलो छ, त्यही भएर हामीले त्यति क्वेसनहरू गरिराख्दैनौँ। एउटा रुट कमन छ भनेको छ भने चाहिँ लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्ने हो अनि राइट ह्यान्ड एक्सप्रेसन निकाल्ने हो। त्यो दुईवटा चाहिँ इक्वेल हुनुपर्छ क्या एउटा रुट कमन हुनको लागि। ल, अब यहाँ पनि हामीलाई के भनेको छ भन्दा if the equations, एउटा यो क्वाड्रेटिक इक्वेसन, अर्को यो quadratic equation have a common root भन्यो है। यदि यसको चाहिँ कमन रुट छ भने, अ कमन रुट भने त्यो भनेको एउटा कमन रुट भनेको हो। त्यस्तो छ भने चाहिँ या त p is equal to q हुन्छ or p plus q plus 1 is equal to 0 हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। अब एउटा रुट कमनको कुरा आयो भने सुरुमा हामीले के गर्छौँ? एलएचई र आरएचई निकाल्छौँ भन्नाले लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ है त। Solution here, the given quadratic equation are, the given quadratic Equations are के के छ? एउटा भनेको यो भयो x square plus px plus q is equal to 0 भन्ने। अनि अर्को भनेको कति छ? X square plus qx plus p is equal to 0 छ। अब हामीले के गर्छौँ? सुरुमा त यो कफिसियन्टहरूलाई अर्डरमा लेख्छौँ। Writing the coefficients in order, writing the coefficients in order, अर्डरमा लेख्छौँ र फर्स्टको कफिसियन्टहरूलाई रिपिट गर्छौँ and repeating the first, सुरुको वाला चाहिँ रिपिट गर्छौँ। ओके, त्यो भनेको यहाँ एक्स स्क्वायरको अगाडि केही छैन भन्नुको मिनिङ त्यसको कफिसियन्ट वान छ। यहाँ पनि एक्स स्क्वायरको अगाडि केही छैन भन्नुको मिनिङ कफिसियन्ट वान भयो। एक्सको अगाडि पी छ, यहाँ चाहिँ एक्सको अगाडि क्यू छ, कन्सट्यान्ट टर्म यता क्यू छ अनि अर्को इक्वेसनमा चाहिँ पी छ। हामीले यो कफिसियन्टहरूलाई अर्डरमा लेख्यौँ। अर्डरमा लेखिसकेपछि पहिलो कफिसियन्टहरूलाई रिपिट गर्नुपर्छ कि यो अगाडिपट्टिको जुन वान वान छ, यसलाई चाहिँ हामीले रिपिट गर्नुपर्छ। त्यसलाई हामीले लास्टमा फेरि एकचोटि लेखिदिन्छौँ। अब यो गरिसकेपछि यहाँबाट के गर्ने? एउटा लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्ने। मैले सर्टमा LHE भनेर नलेखौँ, त्यसरी लेख्न मिल्दैन, राइट ह्यान्ड एक्सप्रेसन नै लेख्ने त। ल, राइट ह्यान्ड एक्सप्रेसन यो भनेको कति हुन्छ? यसले यसलाई मल्टिप्लाई गर्ने, वानले क्यूलाई मल्टिप्लाई गर्यो भने क्यू भयो, माइनस वानले पीलाई मल्टिप्लाई गर्यो भने पी भयो एउटा ब्राकेटमा। अब पीले पीलाई मल्टिप्लाई गर्ने पी स्क्वायर, माइनस क्यूले क्यूलाई मल्टिप्लाई गर्ने क्यू स्क्वायर। यो भनेको हाम्रो लेफ्ट ह्यान्ड एक्सप्रेसन भयो। अब यसै गरेर हामीले के गर्छौँ? राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। त्यो भनेको के हो? लास्टको दुईवटा हेर्ने, क्यूले वानलाई मल्टिप्लाई गर्ने क्यू भयो, माइनस पीले वानलाई मल्टिप्लाई गर्ने पी भयो, अनि यसको चाहिँ हामीले होल स्क्वायर गरिदिनुपर्छ। यो किन गरेको चाहिँ हामीले सुरुमा गरिसकेछौँ। अब यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा कमन रुट हुनको लागि यो लेफ्ट ह्यान्ड एक्सप्रेसनको भ्यालु राइट ह्यान्ड एक्सप्रेसनसँग इक्वल हुनुपर्छ। त्यही भएर हामीले यहाँ के भन्छौँ? For quadratic equations to have a common root, to have a common root, have a common root, common root हुनको लागि के हुनुपर्छ? यो जुन लेफ्ट ह्यान्ड एक्सप्रेसन छ LHE, त्यसको भ्यालु इक्वल हुनुपर्छ यो राइट ह्यान्ड एक्सप्रेसनसँग, RHE सँग। ल, यहाँदेखि सल्भ गर्ने हो भने लेफ्ट ह्यान्ड एक्सप्रेसन भनेको कति आएको थियो? यो भ्यालु कति छ? Q minus p into p square minus q square आएको छ। यो इक्वल हुने भयो केसँग? राइट ह्यान्ड एक्सप्रेसनसँग। कति छ? क्यू माइनस पीको होल स्क्वायर छ। ल, अब यसलाई सल्भ गर्नु पऱ्यो। सुरुमा यहाँ टर्म क्यान्सल हुन्छ। मैले कति हालेँ? यो टर्म क्यान्सल हुन्छ भन्नाले यहाँ क्यू माइनस पी छ, यहाँ क्यू माइनस पीको होल स्क्वायर छ भने त्यो स्क्वायर क्यान्सल भयो है। त्यो पछि के बाँकी भयो भन्दा लेफ्ट साइडपट्टि चाहिँ p square minus q square बाँकी भयो, राइट साइडपट्टि के बाँकी भयो त? क्यू माइनस पी बाँकी भयो। अब मैले यसलाई के गरिदिन्छु भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरेँ भने यो भनेको p plus q into p minus q भयो, अनि is equal to यतापट्टि कति छ? क्यू माइनस पी छ। अब अरू यसमा हेर्ने हो भने पी अगाडि छ, यसमा पनि पी अगाडि छ, यसमा क्यू अगाडि छ भने मैले यो टर्ममा पनि पीलाई अगाडि ल्याइदिन्छु है त। यसो भए के हुन्छ? यतापट्टि केही नगरौँ, p plus q into p minus क्यूलाई, अनि यहाँ चाहिँ त्यो माइनस पीलाई अगाडि ल्याउने, अगाडिको यो प्लस क्यूलाई चाहिँ पछाडि पठाइदिने, सबैलाई एउटै अर्डरमा मिलाएको क्या। अनि यसरी मिलाउने बेला चाहिँ के भयो भन्दा यो लेफ्ट साइडपट्टि केही चेन्ज गरेको छैन, यहाँ माइनस कमन लिने। ल, माइनस कमन लिने हो भने अगाडि पी छ, यो प्लस माइनसमा चेन्ज हुने भयो, पछाडिपट्टि क्यू छ। माइनस किन भएको? माइनस कमन लिएर भएको। अब मैले के गरिदिन्छु त? यो सबै टर्मलाई एउटै साइडपट्टि ल्याइदिन्छु। एउटै साइडपट्टि भन्नाले त्यो राइट साइडपट्टि भएको माइनस पी माइनस क्यूलाई अगाडि ल्याउने हो भने प्लस पी माइनस क्यू भयो, अनि यो is equal to zero हुने भयो अब, किनकि राइट साइडपट्टि केही पनि बाँकी छैन। अब यो अगाडिको टर्म र यो पछाडिको टर्ममा हेर्ने हो भने दुइटैमा एउटा कुरा कमन छ कि यसमा पनि पी माइनस क्यू छ, यसमा पनि पी माइनस क्यू छ भने मैले पी माइनस क्यूलाई त कमन लिन पाएँ। Okay, p minus q common आयो। अगाडिको टर्मबाट पी प्लस क्यू बाँकी भयो, प्लस पछाडिको टर्मबाट यो कमनमा गइसक्यो भने वान बाँकी छ क्या, अनि is equal to zero भयो।
अब दुईवटा टर्महरू मल्टिप्लाई गर्ने बेला आन्सर जेरो आइरहेको छ भने या त यो भ्यालु इक्वल टु जेरो हुनु पऱ्यो या त यो इक्वल टु जेरो हुनु पऱ्यो है। के हुनु पऱ्यो? आइदर यो अगाडिको ब्राकेटमा भएको पी माइनस क्यूको भ्यालु जेरो हुनु पऱ्यो। यहाँदेखि के आउँछ? पीलाई यतै राखेर माइनस क्यूलाई उता पठाउने हो भने P is equal to Q आउँछ। अनि अर के हुनु पऱ्यो? यसको भ्यालु जेरो हुनु पऱ्यो। कसको? P plus Q plus one is equal to जेरोको। Prove गर्नुपर्ने त्यही नै थियो। या त P is equal to Q हुन्छ भनेको छ, P is equal to Q or P plus Q plus one is equal to zero हुन्छ भनेको छ, त्यही नै आयो। ठिक छ, ओके गाइस। ल अब यो क्वेसन सल्भ गरौँ। यो चाहिँ एकदम धेरै सोध्छ। यदि अ कमन रुटबाट यदि क्वेसन आइहाल्यो भने यो वाला आउने चाहिँ अलिक धेरै चान्स छ। यसमा के भनेको छ भन्दा if the quadratic equation ax square plus bx plus c is equal to zero र यो अर्को quadratic equation have a common root, यदि यो दुईवटा क्वाड्रेटिक इक्वेसनको चाहिँ एउटा रुट कमन छ भने या त यो भ्यालु प्रुभ यो हुन्छ भनेर देखाउनु पर्ने छ अर यो तिनवटा इक्वल हुन्छ भनेर देखाउनु पर्ने छ। अब त्यसको लागि सल्भ गर्ने तरिका त एउटै हो। हामीले के गर्छौँ, यहाँ पनि लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ अनि त्यो दुईवटा इक्वल छ भनेर लेख्छौँ है त। Solution here the given equations are, के के छ त इक्वेसनहरू? एउटा भनेको ax square plus bx plus c is equal to zero छ है। यसलाई मैले ल इक्वेसन वान भने, त्यो भन्दा पनि भयो नभन्दा पनि भयो। अर्को भनेको कति छ? Bx square plus cx plus a is equal to zero छ। Equation one equation two let गर्दा पनि भयो नगर्दा पनि भयो है त। ल अब अ कमन रुट भनेको छ भने एउटा रुट कमन भनेको हो। त्यसको लागि हामीले के गर्छौँ, यो कफिसियन्टहरूलाई एउटा अर्डरमा लेख्छौँ। Writing the coefficients in order, writing the coefficients in order and repeating the first. सुरुको वालालाई त हामीले रिपिट गर्नुपर्छ। Repeating the first, repeating the first. Okay, ल यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, एलाई लेख्ने। यहाँ कति छ? बी छ, बी लेख्ने। एक्सको कोएफिसिएन्ट यता बी छ यता सी छ भने बी सी लेख्ने। अनि कन्सट्यान्ट यता सी छ यता ए छ भने यहाँ सी लेख्ने, यहाँ ए लेख्ने। अब यो पछि के गर्नु पर्यो, कोएफिसिएन्टहरूलाई अर्डरमा लेखिसकेपछि पहिलो कोएफिसिएन्टहरूलाई चाहिँ रिपिट गर्नु पर्यो। यहाँ फर्स्टको कोएफिसिएन्ट ए र बी छ भने यो एबीलाई चाहिँ के गर्ने त, रिपिट गर्ने। अब यो पछि हामीले के गर्छौँ, एउटा लेफ्ट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। Left hand expression है। त्यो भनेको के हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, बिचमा चाहिँ हामीले माइनस साइन लेख्छौँ है त। जस्तै एले सीलाई मल्टिप्लाई गर्यो भने एसी भयो, बिचमा माइनस लेख्ने। बीले बीलाई मल्टिप्लाई गर्ने बेला बी स्क्वायर भयो, अनि बीले एलाई मल्टिप्लाई गर्ने बेला एबी भयो, माइनस सीले सीलाई मल्टिप्लाई गर्ने बेला सी स्क्वायर भयो। यो चाहिँ हाम्रो के हो, लेफ्ट ह्यान्ड एक्सप्रेसन हो। त्यसै गरेर हामीले राइट ह्यान्ड एक्सप्रेसन निकाल्छौँ। Right hand expression, right hand expression कस्तो उठ्छु के अरे, राइट ह्यान्ड एक्सप्रेसन भनेको यो लास्टको दुईवटा सल्भ गर्ने। सीले बीलाई मल्टिप्लाई गर्यो भने बिसी भयो, माइनस एले एलाई मल्टिप्लाई गर्ने बेला ए स्क्वायर भयो। अनि राइट ह्यान्ड एक्सप्रेसनको चाहिँ हामीले होल स्क्वायर गरिदिन्छौँ, त्यही भएर त्यहाँ होल स्क्वायर लेख्नुपर्छ। अब क्वेसनले यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन भनेको छ भनेपछि यो लेफ्ट ह्यान्ड एक्सप्रेसन र यो राइट ह्यान्ड एक्सप्रेसन त इक्वल हुनु पर्यो है त। Okay, for quadratic equations to have a common root, to have a common root, left hand expression should be equal to right hand expression. ठिक छ। ल अब यति लेखिसकेपछि अब हामीले सुरु गर्छौँ सल्भ गर्न है। यसलाई मेटाइदिएँ ल, मैले लाइन तान्छु कि। ओके, यो लेफ्ट ह्यान्ड एक्सप्रेसनको ठाउँमा लेफ्ट ह्यान्ड एक्सप्रेसनको यो भ्यालु लेख्ने। कति छ? एसी माइनस बी स्क्वायर छ, अनि अर्को कति छ? एबी माइनस सी स्क्वायर छ। एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो है त। Is equal to right hand expression कति छ? बिसी माइनस ए स्क्वायर, अनि यसको होल स्क्वायर गर्नु पऱ्यो। ओके, अब यसलाई सल्भ गरौँ। यो एसीले यो कुरालाई मल्टिप्लाई गर्ने, एसीले अर्को ब्राकेटमा भएको एबी माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्ने, त्यसै गरेर माइनस बी स्क्वायरले पनि के गर्छ? अर्को ब्राकेटमा भएको एबी माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्छ। यसमा हामीले ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गर्छौँ। अहिले ठाउँ अट्टाउँदैन, अर्को स्टेपमा गरौँ है त। मैले अलिक सानो बनाएर लेख्ने कोसिस गर्छु। और अब यसले यसलाई मल्टिप्लाई गर्ने बेला एले एलाई मल्टिप्लाई गर्दा त एसी भयो, बाँकी के रह्यो? बी र सी रह्यो। बी र सीलाई यतिकै लेख्ने। माइनस एसीले सी स्क्वायरलाई मल्टिप्लाई गर्ने बेला एसी क्युब भयो, माइनस बी स्क्वायरले एबीलाई मल्टिप्लाई गर्ने बेला एबी क्युब भयो, माइनस माइनस प्लस हुने भयो। बी स्क्वायरले सी स्क्वायरलाई मल्टिप्लाई गर्दा बी स्क्वायर सी स्क्वायर भयो। अब यता चाहिँ मैले ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गर्छु। त्यो भनेको A square minus 2AB plus B square हुन्छ। बीको ठाउँमा ए स्क्वायर छ भने यसको पनि स्क्वायर हुने भयो त। ए स्क्वायरको पनि स्क्वायर भयो। यहाँ चाहिँ ए माइनस बीको होल स्क्वायर युज गरेको क्या। ओके, अब यसलाई सल्भ गर्ने हो भने यसलाई यतिकै लेख्ने, केही गर्न मिलेन। यसलाई पनि यतिकै लेख्ने, केही गर्न मिलेन। यसलाई पनि यतिकै लेख्ने, अनि यसलाई पनि यतिकै लेख्ने, केही गर्न मिलेन यिनीहरूलाई। अब यो स्क्वायर छुट्टा छुट्टै दिने हो भने बी स्क्वायर सी स्क्वायर भयो, माइनस यिनीहरूलाई अरेन्ज गर्ने हो भने टु ए स्क्वायर बिसी भयो, अनि प्लस ए स्क्वायरको पनि स्क्वायर भनेको ए को पावरमा फोर भयो है त। ओके, अब सल्भ गर्दै जाउँ। एउटा कुरा, लेफ्ट साइडपट्टि पनि बी स्क्वायर सी स्क्वायर छ, राइट साइडपट्टि पनि बी स्क्वायर सी स्क्वायर छ भने क्यान्सल भयो। अब सबै टर्महरूलाई एउटा साइडपट्टि ल्याउँ है त। मैले उतापट्टि भएको सबैलाई यता ल्याउँछु। सुरुमा यो सबभन्दा धेरै पावर भएको, पावरमा फोर भएको ए को पावर फोरलाई लेखौँ। त्यो भनेको अगाडि आउने बेला माइनस ए को पावरमा फोर भयो। ओके, अनि त्यसपछि ल बाँकी भएको टर्महरूलाई लेखौँ। यहाँ पहिल्यैदेखि प्लस ए स्क्वायर बिसी थियो, अनि माइनस एसी क्युब थियो, माइनस एबी क्युब थियो, अनि योवाला टर्म अगाडि आउने बेला प्लस टु ए स्क्वायर बिसी हुने भयो, अनि is equal to zero हुने भयो। अब यहाँ हेर्नुभयो भने दुईवटा लाइक टर्म्सहरू छ क्या। लाइक टर्म्स भन्नाले यहाँ पनि ए स्क्वायर बिसी छ, यहाँ पनि ए स्क्वायर बिसी छ। भनेपछि एउटा ए स्क्वायर बिसी र दुईवटा ए स्क्वायर बिसी एड गर्ने बेला त तिनवटा हुने भयो। त्यही तिनीहरूलाई लेख्नेछौँ। त्योभन्दा पहिला यो माइनस ए को पावरमा फोर, अनि त्यसपछि कुन टर्मलाई लेखौँ मैले? अब यो बीवाला लेख्छु ल, माइनस एबी क्युब, अनि त्यो सीवाला माइनस एसी क्युब, अनि यो र यसलाई एड गर्ने बेला प्लस थ्री ए स्क्वायर बिसी हुन्छ, अनि is equal to zero. ल, अब सबैमा हेरौँ है त। सबैमा हेर्ने हो भने ए छ। सबैमा हेर्नुहुन्छ भने ए छ कि नै? छ नि है। यसमा नि ए छ, यसमा नि ए छ, यसमा नि ए छ, यसमा नि ए छ भने हामीले एलाई कमन लिन्छौँ। हामीले केलाई कमन लिने भयो? माइनस पनि छ भने माइनस एलाई कमन लियौँ। ओके, यहाँबाट ए क्युब बाँकी भयो। माइनस कमन लिएका छौँ, त्यही भएर यो साइनहरू सबै चेन्ज हुन्छ, माइनस प्लसमा जान्छ, अनि यहाँ बी क्युब हुन्छ, अनि यहाँ प्लस सी क्युब हुन्छ, अनि यता यो प्लस त्यो माइनस हुन्छ, अनि थ्री ए बी सी हुन्छ। यो भनेको is equal to zero हुने भयो है त। अब यो माइनसलाई उता पठाइदिने हो भने यो भनेको के हुन जान्छ? ए अनि ब्राकेटमा भएको A cube plus B cube plus C cube minus three ABC is equal to zero हुने भयो। अब यहाँ दुईवटा कुरा मल्टिप्लाई गर्ने बेला आन्सर जेरो आउँदैछ। माइनस कहाँ गयो? माइनस राइट साइडपट्टि आउने बेला माइनस जेरो भयो। माइनस जेरो भन्नु र जेरो भन्नु एउटै हो है त। माइनस जेरो भन्ने कुरा आउँदैन। ओके, अब यो र यो मल्टिप्लाई गर्ने बेला आन्सर जेरो हुँदैछ भने या त यो ए भनेको जेरो हुन पर्यो, या त यो ब्राकेटमा भएको कुरा जेरो हुनु पर्यो। तर क्वाड्रेटिक इक्वेसनमा यो ए त जेरो हुन मिल्दैन नि, किनभने यो ए भनेको कहाँ छ? एक्स स्क्वायरको अगाडिपट्टि छ। अनि हामीले जेनरल फर्म पढ्ने बेला के भनेका थियौँ भन्दा ए को भ्यालु चाहिँ जेरो हुन हुँदैन है भनेर पढेका छौँ। किनभने यो क्वाड्रेटिक इक्वेसनमा यदि हामीले ए को ठाउँमा जेरो राखेर सल्भ गर्ने हो भने यो क्वाड्रेटिक इक्वेसन नभएर लिनियर इक्वेसन हुन जान्छ क्या। त्यही भएर हामीले यहाँ के भन्छौँ भन्दा सिन्स यो ए त जेरोसँग इक्वल हुँदैन, A is not equal to zero, ए को भ्यालु जेरो हुन हुँदैन भनेपछि यो ब्राकेटमा भएको कुरा चाहिँ जेरो हुनु पऱ्यो क्या। कुन? A cube plus B cube plus C cube minus three ABC चाहिँ कति हुनु पऱ्यो? जेरोसँग इक्वल हुनु पऱ्यो। अब हामीले यसलाई सल्भ गर्छौँ। अब यसको फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ तपाईँहरूले अब यादै गर्नुपर्छ है। मैले सिधै लेखिदिन्छु। A cube plus B cube plus C cube minus three एबिसीको formula के हुन्छ भन्दा ए प्लस बी प्लस सीको होल क्युब, अनि यता चाहिँ A square plus B square plus c square, अब minus ab minus bc minus ca हुन्छ अनि is equal to 0। सजिलो छ याद गर्नको लागि यसरी। A plus b plus c मात्र है, क्युब होइन, sorry, a plus b plus c into a square plus b square plus c square minus ab minus bc minus ca is equal to 0 हुन्छ। अब यहाँ दुईवटा टर्महरू मल्टिप्लाई गर्ने बेला आन्सर 0 आइरहेको छ भने या त यसको भ्यालु 0 हुनु पऱ्यो या त यो ब्राकेटमा भएको कुराको भ्यालु 0 हुनु पऱ्यो। अब त्यसलाई नै हामीले यतापट्टि लेख्नेछौँ है त। त्योभन्दा अगाडि मैले यसलाई मेटाउँछु। ओके, ल अब हामीले के भन्दै थियौँ त, या त यसको भ्यालु 0 हुनु पऱ्यो या त यसको भ्यालु 0 हुनु पऱ्यो होइन त। भनेपछि आइदर यो अगाडिपट्टिको जुन a plus b plus c छ त्यसको भ्यालु 0 हुनु पऱ्यो, ए प्लस बी प्लस सीको भ्यालु 0 हुनु पऱ्यो है, अर के हुनु पऱ्यो, यो अर्को ब्राकेटमा भएकोवाला के छ, a square plus b square plus c square minus ab minus bc minus सिएको value कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो। अब एउटा भ्यालु त हाम्रो आइसकेको छ, या either a plus b plus c is equal to 0 हुन्छ भन्ने त्यो त आइसक्यो, or a is equal to b is equal to c हुन्छ भन्ने निकाल्नको लागि यहाँ चाहिँ हामीले के गर्छौँ त, अब तपाईँहरूले यहाँ हेरिसक्नुभयो, यो देखेपछि यहाँ हामीले पर्फेक्ट स्क्वायर बनाउन मिल्छ क्या है, पर्फेक्ट स्क्वायर बनाउन मिल्छ। त्यो चाहिँ कसरी भन्दा ए स्क्वायर प्लस अथवा माइनस छ भने a square minus 2ab plus b square गऱ्यो भने एउटा फर्मुला मिल्छ। त्यसै गरेर फेरि ल a square minus 2bc plus b square गऱ्यो भने अर्को फर्मुला मिल्छ। जे होस्, यहाँ एउटा टूको कमी छ क्या फर्मुला बनाउनको लागि। A square minus 2ab plus b square गर्नको लागि त मलाई टू चाहियो नि त। त्यही भएर मैले सुरुमा के गर्छु भन्दा multiplying both sides by two गर्छु। Multiplying both sides by two एकदमै इम्पोर्टेन्ट क्वेसन है। Both sides by two। यो चाहिँ मैले पर्फेक्ट स्क्वायर बनाउनको लागि टूले मल्टिप्लाई गरिरहेको। ओके, उसो भए टूले मल्टिप्लाई गर्नु पऱ्यो यता। टूले सबै टर्मलाई ए स्क्वायरले मल्टिप्लाई गर्दा टू ए स्क्वायर, बीलाई बी स्क्वायरले गर्दा टू बी स्क्वायर, सीलाई गर्ने बेला टू सी स्क्वायर, अनि minus 2ab minus 2bc minus 2ca अनि is equal to के हुनुभयो, 0 हुनुभयो। अब फर्मुला मिलाउनतिर लाग्यो। टु ए स्क्वायरलाई हामीले a square plus a square भनेर लेख्नु मिल्छ। टु बी स्क्वायर भनेको b square plus b square भयो, टु सी स्क्वायर भनेको c square plus c square भयो, अनि यतापट्टि भएको minus 2ab minus 2bc minus 2ca चाहिँ जस्ताको त्यस्तै is equal to 0 पनि छँदैछ। अब फर्मुला मिलाउनतिर लाग्ने है त। यसको लागि मैले के गर्छु भन्दा सुरुमा a square minus 2ab plus b square गर्छु है। यो तिनवटालाई सँगै लेखेँ मैले सुरुमा। के गरेँ त मैले a square minus 2ab plus b स्क्वायरलाई सँगै लेखेँ अनि प्लस अब अरूलाई लेखौँ फेरि। यता बी र सी छ भने अब बी स्क्वायर र सी स्क्वायर हेर्ने है त। अब के भन्नु पर्यो, बी स्क्वायर र सी स्क्वायर, यो बी स्क्वायर गइसक्यो, अर्को बी स्क्वायर छ यहाँ, अनि अर्को के हेर्नु पर्यो, सी स्क्वायर हेर्नु पर्यो, अनि अर्को टु बिसी हेर्नु पर्यो। ल यिनीहरूलाई पनि सँगै लेखौँ। के केलाई अरे, के केलाई अरे, एउटा यो बी स्क्वायरलाई, अनि अर्को माइनस टु बिसीलाई, अनि अर्को सी स्क्वायरलाई। अब बाँकी के के रह्यो त, यहाँ सी र ए छ भने अब सी स्क्वायर र ए स्क्वायर हेर्नु पर्यो, त्यो छ कि नै हामीसँग, एउटा ए स्क्वायर बाँकी छ, अनि अर्को यो माइनस टु सिए भइहाल्यो, अनि अर्को प्लस सी स्क्वायर पनि बाँकी छ, अनि is equal to 0 भयो। हेर्नु है, मैले के गरेको भन्दा यता टु ए र बी थियो नि, त्यही भएर मैले ए स्क्वायर र बी स्क्वायर भएपट्टि यसलाई राखिदिएँ, अनि यहाँ बी र सी थियो, त्यही भएर बी स्क्वायर र सी स्क्वायरसँग माइनस टु बिसीलाई राखेँ। यहाँ सी र ए भएको कारणले गर्दा सी स्क्वायर र जुन यो बाँकी भएको ए स्क्वायर थियो तिनीहरूलाई पनि यहाँ राख्यौँ हामीले है। यो मिल्छ ठ्याक्कै, जुन माथि टर्म थियो त्यही टर्महरूलाई लेखेको, तर अरेन्ज गरेर लेख्यौँ है त। अब यो भनेको चाहिँ कति हुन्छ भन्दा ए माइनस बीको होल स्क्वायर, यो भनेको कति हुन्छ बी माइनस सीको होल स्क्वायर, अनि त्यो भनेको कति हुन्छ सी माइनस ए को होल स्क्वायर, अनि is equal to 0। अब यो तिनवटैलाई एड गरेर आन्सर 0 आउनको लागि त के हुनु पर्यो, यो भ्यालु, यो भ्यालु र यो भ्यालु, यसको भ्यालु पनि 0, यसको भ्यालु पनि 0 र यसको भ्यालु पनि 0 भयो भने 0 प्लस 0 प्लस 0 भनेको कति हुन्छ, 0 हुन्छ होइन त। त्यही भएर हामीले के गर्छौँ भन्दा here सुरुमा त यो ए माइनस बीको होल स्क्वायर कति हुनु पर्यो, यो जेरो हुन पर्यो। ओके, यो जेरो हुनु भनेको के हो? यो जेरो हुनु भनेको यो स्क्वायरलाई हटाउने हो भने यता रुट अन्डर जेरो हुन्छ, रुट अन्डर जेरो भनेको जेरो नै हुन्छ। उसो भए यहाँदेखि के आयो? ए माइनस बीको भ्यालु जेरो आयो। ए माइनस बीको भ्यालु जेरो आयो। ए माइनस बीको whole square is equal to zero भनेर a minus b is equal to zero भन्नु एउटै कुरा हो। अब यसलाई फेरि सल्भ गर्ने हो भने यो माइनस बीलाई उता लग्ने हो भने a is equal to b आयो यहाँदेखि। यो बुझ्नुभयो होला। त्यसै गरेर यो बी माइनस सीको होल स्क्वायर पनि जेरो हुनु पऱ्यो। बी माइनस सीको होल स्क्वायर पनि कति हुनु पऱ्यो? जेरो हुनु पऱ्यो। अब बी माइनस सीको होल स्क्वायर जेरो हुनु भन्नु र बी माइनस सी जेरो हुनु भन्नु एउटै कुरा हो। यहाँदेखि यो बीलाई एक्लै बनाउने हो, माइनस सीलाई उता लग्ने हो भने प्लस सी भयो। अनि यो सी माइनस ए को होल स्क्वायर पनि जेरो हुन पऱ्यो। अनि यहाँदेखि यो स्क्वायरलाई हटाउने हो भने c minus a is equal to zero हुने भयो। यहाँदेखि सीलाई एक्लै बनाउने हो भने सीको भ्यालु एसँग इक्वल भयो। अब ए को भ्यालु बीसँग पनि इक्वल हुँदो रहेछ, ए को भ्यालु सीसँग पनि इक्वल हुँदो रहेछ, अनि बीको भ्यालु सीसँग इक्वल हुँदो रहेछ भने यसको मिनिङ के भयो? ए, बी र सी यो तिनवटै एकअर्कासँग इक्वल छ भनेको भयो क्या है। यसको मिनिङ के भयो त? यो तिनवटै एकअर्कासँग इक्वल छ। उसो भए एउटा चाहिँ a plus b plus c is equal to zero हुन्छ भनेर देखाउनु पर्ने थियो, अर्को भनेको a is equal to b is equal to c देखाउनु पर्ने थियो। त्यो भ्यालु चाहिँ प्रुभ भयो है त। हल्का म चाहिँ यस्तो झ्याप देखेको कारणले गर्दा पढाउने बेला नि कस्तो तपाईँहरूलाई अल्छी लागेको हुनसक्छ, त्यसमा म माफी चाहन्छु कि होइन। म यहाँ ओठ उठ्छु कि अर्को मेरो आँखा पोलिरहेछ, खै के भयो, आँखा दुखिरहेछ कि होइन। ओके, अब यो चाहिँ हामीले वान रुट कमनसँग रिलेटेड क्वेसनहरू गऱ्यौँ। अब टु रुट कमन भयो भने चाहिँ एकदमै सजिलो आउँछ त्यहाँ चाहिँ कन्डिसन हो। त्यो कन्डिसनलाई पनि हामीले निकालेर छोडिदिन्छौँ है त। त्यो तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। कन्डिसन चाहिँ मैले निकालिदिन्छु, एकदमै सजिलो छ क्या त्यो, त्यही भएर त्यसमा मैले धेरै टाइम लगाउँदिनँ। ओके, अब अहिलेसम्म हामीले गरेको भनेको एउटा रुट मात्र कमन भयो भने चाहिँ के हुन्थ्यो भन्ने कुरा गरेको हो। अब दुईवटै रुटहरू कमन भयो भने के हुने रहेछ हेरौँ है। एउटा क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c is equal to zero छ अरे। अर्को भनेको a prime x square plus b prime x plus c prime is equal to zero छ अरे। अब यो सुरुको क्वाड्रेटिक इक्वेसनको रुटहरू अल्फा र बिटा छ अरे। अब दुईवटै क्वाड्रेटिक इक्वेसनको रुटहरू कमन हुनको लागि के हुनु पर्यो? यसको रुट पनि अल्फा र बिटा नै हुनु पर्यो। हामीले के भन्यौँ? दुईवटा क्वाड्रेटिक इक्वेसन छ, त्यो दुईवटा क्वाड्रेटिक इक्वेसनको दुईटै रुटहरू कमन छ। अब मैले पहिलो क्वाड्रेटिक इक्वेसनमा के गरेँ? सम अफ टु रुट्स निकालेँ। सम अफ टु रुट्स भनेको कति हुन्थ्यो? माइनस बी बाई ए हुन्थ्यो। यसको लागि माइनस बी बाई ए नै हुने भयो। अब यसको पनि दुईवटा रुटहरू अल्फा र बिटा छ भने यसको लागि चाहिँ सम अफ टु रुट्स भनेको कति हुने भयो? Minus b prime b dash divided by a dash हुने भयो। कति भयो अरे? Minus b dash divide by a dash भयो क्या। यो इक्वेसनको लागि माइनस बी बाई ए हुन्छ भने यसको लागि minus b prime by a prime भयो, होइन त? ल, अब यो दुईवटालाई सल्भ गरौँ है त। यो दुईवटालाई सल्भ गरौँ। कसरी इक्वल टु लेख्यो भने त अलि तिन तिनवटा देखेर, ल ठिक छ, केही भएन। ओके, यसलाई सल्भ गर्ने हो भने अब यो दुईवटालाई सल्भ गर्ने बेला माइनसले माइनसलाई क्यान्सल गर्ने भयो, अनि b by a is equal to b prime by a prime भयो। अनि यहाँदेखि फेरि मैले के गरिदिन्छु भन्दा यो बीलाई यतै राखेर यो बी प्राइमलाई चाहिँ यहाँ ल्याउँछु, अनि यताको एलाई चाहिँ यता पठाउँछु, अनि ए बाई ए प्राइम भयो भनेपछि ए बाई ए प्राइमको भ्यालु बी बाई बी प्राइमसँग इक्वल हुने रहेछ। अब अघि हामीले अल्फा प्लस बिटा निकाल्यौँ, दुईवटा रुटको सम निकाल्यौँ। अब हामी निकाल्छौँ दुईवटा रुटको प्रडक्ट, अल्फा इन्टु बिटा निकाल्छौँ। यो पहिलो इक्वेसनको लागि अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ। कति हुन्छ? सी बाई ए हुन्छ। अनि यसको पनि दुईवटा रुटहरू अल्फा र बिटा छ भने यो दुईवटाको प्रडक्ट कति हुन्छ? C prime by a prime हुन्छ। ल, अब यो दुईवटालाई सल्भ गर्ने हो भने यो सीलाई यतै राखेर यताको सी प्राइमलाई मैले यहाँ डिभाइडमा ल्याएँ, अनि यो एलाई यता पठाउने हो भने ए बाई ए प्राइम भयो। अब यहाँदेखि मलाई के थाहा भयो भन्दा यो जुन ए बाई ए प्राइम छ, ए बाई ए प्राइम हो, यो ए बाई ए प्राइमको भ्यालु एउटा भनेको ए बाई ए प्राइमको value b by b prime हुने रहेछ, अर्को भनेको ए बाई ए प्राइमको value c by a prime, c by c prime पनि हुने रहेछ।
यो नै हाम्रो के हो त? टु रुट्स कमनको कन्डिसन हो। यदि यो दुईवटा क्वाड्रेटिक इक्वेसनको दुईवटै रुटहरू अल्फा र बिटा के छ, कमन छ भने कमन हुनको लागि के हुनुपर्छ? A by A prime, B by B prime र सी बाई सी प्राइमको भ्यालु के आउनुपर्छ? बराबर आउनुपर्छ। अब योसँग रिलेटेड यो तपाईँहरूले यत्तिकै एमसिक्यूमा 1 मार्क्सको लागि पनि सोधिदिन सक्छ, या त भ्यालुहरू जे होस् यो सजिलै सल्भ गर्न सक्नुहुन्छ। हामीले क्वाड्रेटिक इक्वेसनमा यति गरेपछि मजाले पुग्छ। जति पनि क्वेसनहरू गरेका छौँ सबै प्र्याक्टिस गर्नुहोला। अब अर्को छिट्टै पढ्नेछौँ। Bye bye guys.